आयो, हामीले एकदम रमाइलो गऱ्यौँ।
यस, धेरै पछि रमाइलो इन्टरटेनिङ मुभी हेर्ने चाहिँ मौका पाइयो। So
र धेरै पछि आशिष दाईलाई
out of the ordinary character भनौँ न, जसरी देखिरहेको थियो त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। So different vibes from every actor पाइन्छ यो मुभीमा।
अनि नयाँ एक्टर्सहरूले पनि राम्रो काम गरेको छ।
इन्टरटेनिङ छ, रमाइलो छ, सबजनाले एकचोटि हेर्नु होला। Thank you.
Thank you.
अब मुभी इन्टरटेनिङ लाग्यो भन्ने चाहिँ मैले धेरैबाट प्रतिक्रिया पाइरहेको छु। प्लस मुभीले चाहिँ होल्ड गराउन सफल छ, अब हेर्दाखेरि बोर लाग्दैन भन्ने प्रतिक्रिया पनि पाइरहेको। सायद हाम्रो लागि त्यो नै सबैभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्यो। र अब यहाँबाट हाम्रो अडियन्सहरू जतिले पनि हेर्नुभयो, चलचित्रकर्मीहरू जतिले हेर्नुभयो, पत्रकारहरू जतिले हेर्नुभयो, उहाँहरूबाट राम्रो सन्देश नै अडियन्समा जान्छ र अब जेठ 23 देखिबाट लाग्दै गरेको हाम्रो फिल्म चाहिँ दर्शकहरूले समेत हेर्नुहुन्छ भन्ने आश छ। एकदम अब बटरफ्लाई छ मेरो पेटमा होइन, लाइक म मेरो बुवा आउनुभयो।
नमस्ते।
अब एकदम त्यो मिक्स्ड इमोसन्स चलिरहेछ। म ह्याप्पी पनि छु, अलिअलि नर्भसनेस पनि छ, अब कस्तो लागिरहेको होला भनेर त्यो पनि मेरो मनमा लागिरहेको छ। सो अब यो ठ्याक्क व्यक्त गर्नै सकिरहेको छैन, तर म एकदम कन्फ्युजनवाला मोडमा छु अहिले चाहिँ।
आउनुहुन्छ अहिले, आउनुहुन्छ।
जोडीहरू लास्टमा साथ बुवाकै पाएँ मैले।
ख्याल लाग्ने बुवा होइन त?
हो, मलाई त रियल लाइफमा त्यस्तो छैन, त्यस्तो कन्फ्युजन कहाँ हुन्छ र। अब त्यो यो त अब फिल्मको कन्टेन्टको लागि राम्रो कन्टेन्ट भयो, तर त्यस्तो रियलमा त हुँदैन।
पहिला राम्रो बोलेको बच्चा अहिले फेरि किन यस्तो भयो, एकचोटि देखाउने कि चेकअप गराउने कि भन्ने यस्तो हामीले सोच्दा सोच्दै फेरि केही समयपछि त्यो आफै हराएर फेरि जस्ताको त्यस्तै भयो। त्यो भएको हो, त्यो चाहिँ थिएन।
यो चाहिँ एक्सक्लुजिभ भयो, अहिलेसम्म कहीँ पनि खुलेको थिएन।
यो चाहिँ एक किसिमको डर थियो होइन तपाईँहरूलाई?
थियो हामीलाई एकदम डर थियो। मैले यहीँ काठमाडौँ ल्याएर चेकअप गराउनु पर्यो भनेर एकचोटि कुरा पनि भयो। अनि के मिलेन खोइ त्यतिखेर गराउन सकिनँ मैले।
हजुर,
अनि त्यो गराउनु गराउनु भन्दा भन्दा फेरि बिस्तारै आफै अब आफै ठिक हुँदै गयो, ठिक भयो।
अहिले म स्पष्ट बोल्छु।
गरिमाजीलाई याद छ? अहिले स्पष्ट
हजुर, मलाई याद छ,
तिमीलाई याद छ है,
स्कुल लाइफमा अलिअलि याद छ।
याद छ। स्कुल लाइफमा मेरो म त्यो सानै थिएँ म, तर मलाई कता कता याद छ। अनि
गाली गर्थेँ मैले है, त्यो बनाएको हो कि आफै नक्कल पारेको हो कि जस्तो लाग्थ्यो कि मलाई।
नबोल भन्नुहुन्थ्यो। अब त्यो उमेर नै यस्तो थियो कि साथीहरूले बोलेको सुनेर पनि ठ्याक्क टिपिने उमेर थियो नि त।
अनि
त्यस्तै त्यस्तै केही भयो होला कि मलाई इन्सिडेन्ट, अनि मलाई त्यस्तै त्यो नक्कल गर्नु मन लागेर अनि सायद त्यस्तै केही थियो होला। म त त्यो ठ्याक्कै याद छैन, तर मलाई म यस्तो बोल्थेँ भन्ने चाहिँ याद छ।
कसरी हट्यो त त्यो बानी? त्यो त एकदमै
आफसे आफ त्यो चमत्कार भयो त्यो।
आफै आयो आफै हट्यो,
ओके। अब आमालाई लिएर आज चलचित्र हेर्नको लागि आउनु भएको छ, तपाईँ आफै तपाईँकै चलचित्र यस्तो राम्रो, सो को को आउनु भएको छ अरू फ्यामिलीको चाहिँ?
अब बुवा त चितवन हुनुहुन्छ, मेरो बुवा पढाउनुहुन्छ अझै पनि, अनि बुवाको अब जागिर चलिरहेको छ, त्यही भएर बुवालाई मैले यहाँ लिएर आउनु पाइनँ। तर बुवा अब उहीँ चितवनमै हेर्नुहुन्छ। प्लस मेरो भाइ छ घरमा, तर भाइले चाहिँ घरमा कुरेर बस्छु भनेको छ। अब एकचोटि फेरि सबैजना परिवार भएर हामी हेर्न चाहिँ आउँछौँ, हलमै गएर हेर्छौँ हामी।
हलमै गएर हेरेँ।
बुवासहित हेर्ने रहर चाहिँ छ होइन, त्यो सपना अझै,
छ, मैले हेरेको छु फिल्महरू बाबासँग बसेर हेरेको छु,
तर आफ्नै चलचित्र देखाउन चाहिँ अलिकति यो।
आफ्नै चलचित्र पनि हेरेको छु बुवासँग बसेर।
हजुर,
हजुर।
जस्तो बुवा पनि मास्टर हैन, मम्मी मास्टरनी, आफूलाई चाहिँ कहिले काहीँ त्यस्तो टिचर मास्टरनी नै बन्नु भन्ने सोच आए आएन, अथवा हजुरलाई मास्टरनी बनाउन पाए भन्ने लाग्यो या लागेन?
मलाई मास्टरनी बनाउनु पायो भन्ने त खासै लागेन। त्यसमा पनि ऊ सानो सानो बेलामा बच्चाहरूसँग खेल्ने बेलामा वरिपरिको भाइ बहिनीहरू जम्मा गरेर ऊ मिस भएर अनि पढाएर बस्थ्यो।
अनि
उसको खेल्ने टाइम चाहिँ त्यो हुन्थ्यो क्या, भाइ बहिनीहरू जम्मा गर्ने। अनि हाम्रो घरमा चाहिँ ट्युसन पनि चल्थ्यो होइन, उसको बाबाले पढाउनुहुन्थ्यो, मार्कर हुन्थ्यो, बोर्ड हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो सबै। अनि उसले रुममा साथीहरू त्यो भाइ बहिनीहरू ऊभन्दा सानो सानो भाइ बहिनीहरू हुन्थे, मिस भनेर पढाउँथ्यो क्या।
ओके, अब अन्तिममा म
बाट आएको कुचा थियो नि त्यो बच्चै बेलादेखिबाट, त्यो हेर्दाखेरि चाहिँ गर्छ भन्ने थियो मलाई।
अब गरिमाजीलाई कस्तो खालको मुभीमा काम गर्नु मन छ?
अब यो मुभी चाहिँ मैले आगामी गरिरहेको प्रोजेक्टभन्दा अलिकति फरक थियो, मैले गर्ने क्यारेक्टर पनि अलिकति फरक थियो। मैले अलिकति वर्कआउट गर्नु पऱ्यो क्या मेरो क्यारेक्टरमा। म एज अ गरिमा त्यहाँ काम गरिनँ, म एज अ सम्झना नै त्यहाँ काम गरेँ। मेरो धेरै हाउभाउहरू, मेरो रुँदाखेरिको हुन्छ नि त्यो के भन्छ अदा होइन, अथवा बोल्दाखेरिको त्यो लवज, त्यो कुराहरूमा मैले यो फिल्ममा एकदम धेरै वर्कआउट गरेको छु। सो मलाई चाहिँ अब अलिकति यस्तै यस्तै खालको क्यारेक्टरहरू अलिकति नेगेटिभ भए पनि मजा आउने भयो, अथवा अलिकति बोल्ड भए पनि मजा आउने भयो, यो अलिकति गाउँले परिवेशमा छ, सहरिया परिवेशमा भए पनि मजा आउने भयो। सो म चाहिँ अब भर्खर भर्खर काम गर्दैछु, सो म सबै क्यारेक्टरको लागि चाहिँ अहिले ओपन छु जस्तो लाग्छ।
ओके, अब आमालाई सोध्न चाहेँ, उहाँ अलिकति बच्चा आमा चाहिँ कतिको तोते बोल्ने गर्नुहुन्थ्यो, याद छ कहीँ कतै?
ए एकचोटि आएको
त्यो चाहिँ होइन हौ त्यो।
त्यो बोलीकै कारणले कहीँ कहीँ भएको।
त्यो चाहिँ थिएन उसको। त्यो सुरुमा त राम्रो बोलेको थियो, अनि पछि 2 वर्ष 2-2.5 वर्षको भएपछि चाहिँ उसमा त्यो भकभकाउने ऊ चाहिँ आएको।
त्यो चाहिँ अब जब तपाईँले आफ्नो बिहेको इन्भिटेसन पठाउनुहुन्छ, म मेरो बच्चासहित आउँछु।
हो, बच्चा सहित आउनुहुन्छ। वाह। अरू के छ त फिल्मको चाहिँ के छ? जस्तो अब तपाईँ यतिको धेरै सेयर मार्केटमा एक्सपर्ट भएर आइराख्नु भएको छ, म पनि निरन्तर हेरिरहेको छु, धेरैलाई पढाउनु पनि हुन्छ। कतिलाई पढाउनुहुन्छ तपाईँ दैनिक रूपमा चाहिँ?
यो एउटा युट्युब च्यानलको जति रिच हुन्छ त्यति नै पढाइन्छ। सो त्यसको हर दिन दिनै दायरा चाहिँ ठुलो हुँदै जान्छ।
हजुर, तैपनि तपाईँले अनलाइन धेरैलाई पढाउनुहुन्छ भन्ने हामीले सुनेको थियौँ होइन?
मेरो त्यस्तो अनलाइन क्लास भन्ने चाहिँ हुँदैन, बट जस्ट एउटा गेस्ट लेक्चरहरू कहिलेकाहीँ गर्छु, कहिलेकाहीँ चाहिँ अनलाइन क्लास लिन्छु। सो अहिलेसम्म अराउन्ड 5000 प्लस स्टुडेन्ट्स।
5000 प्लस। जस्तो वर्षा चाहिँ उहाँले कतिपय चिज अनलाइनमा हेर्न पनि मिल्छ कि युट्युबमा, कहिले फुर्सद हुँदा हेर्नुहुन्छ उहाँले पढाएको कुराहरू?
होइन, मैले चाहिँ कहिले त्यस्तो हेर्ने मौका चाहिँ पाएको छैन। कहिलेकाहीँ उसको भिडियोहरू चाहिँ हेर्छु, रिलहरूमा आएको बेला चाहिँ हेर्छु।
हेर्नुहुन्छ। अब जसरी तपाईँ यताको मार्केटमा लाग्नुभयो फिल्म लाइन चटक्कै छोडेर होइन, कि फिल्म लाइन चाहिँ घाटाकै व्यापार हो त?
होइन नि, अहिले झन् कस्तो राम्रो मुभीको व्यापारहरू पनि राम्रो भइरहेछ, राम्रो मुभी चाहिँ चलि पनि रहेछ। होपफुली यो मुभी पनि चल्छ। अनि नेपाली मुभीले कति कमाउन सक्छ भनेर त धेरैवटा मुभीले प्रुभ पनि गरिसकेको छ। That is why पहिला 100वटा मुभी बन्थ्यो भने अहिले 200वटा बनिरहेछ। सो डिमान्ड नभए र राम्रो बजार नभए त्यति साह्रो त बन्दैन थियो होला नि त।
तर
तपाईँलाई पनि भ्याइने रहेछ।
तपाईँले चाहिँ आफ्नो जो जति पनि स्टुडेन्टहरू हुन्छ, जति पनि क्लाइन्टहरू हुन्छ नि, र युट्युबमा कन्टेन्टहरू हेर्दाखेरि फिल्मप्रति चाहिँ लगानी गर्नु न भनेर चाहिँ भनेको काहीँ त्यति मैले सायद भेटेको छैन क्या। यस विषयमा चाहिँ तपाईँले कसरी भन्नुहुन्छ, मोटिभेट कसरी गर्नुहुन्छ होइन? किनभने धेरैले पढ्नुहुन्छ नि त फिल्म लाइनमा त अहिले फिजिकल मात्र होइन, विभिन्न कुराले चाहिँ कमाउनु पनि सकिने आधारहरू छ होइन?
सो कस्तो हुन्छ भने नि, सक्सेसको कुरा चाहिँ सक्सेस भइसकेपछि मात्र गर्दाखेरि मान्छे सब पिट्छन् मलाई। त्यसले गर्दाखेरि
तर एउटा ढुङ्गा चाहिँ खोलामा वर्षौँ बस्यो भने त्यहाँ लेउ लाग्छ क्या। त्यो खोलामा बसेको ढुङ्गा सरोजको के अरे सन्जोग कोइराला चाहिँ लामो समय बस्नु भएन क्या सायद।
लामो बस्नु भएको छैन कि
ओके, भनेपछि यहाँ के एक्सक्लुसिभ छ भनिदिनुहोस् तपाईँ।